यिनीहरू दुईटा कुकुर बिरालाहरू चाहिँ लड्दै लड्दै उहाँ पुगेछन्, ती लडेछन् उहाँ दुईटाहरू त्यो फेरि भागेन।
Hello guys, welcome back to my day 13 vlog. आज डेली भ्लगको डे 13 भ्लग हो। आज चाहिँ अहिले चाहिँ म चाहिँ बाहिर छु, मनिष भेटिसकेका छन्। अहिले मनिष क्यामेराम्यान बनिसकेका छन्, तिनी चाहिँ मनिष हुन्। अनि म चाहिँ यत्तिकै आज चस्मा लगाएर हिँडेको कि कस्तो देखिन्छ भनेर। त्यही हो गाइजहरू, अहिले चाहिँ हामी कता जाँदैछौँ मनिष?
देख्नुहोस्, हामी माथि गोलपार्कतिर जाँदैछौँ।
गोलपार्क जाँदैछौँ। अहिले चाहिँ हामी ट्याक्क गोलपार्क जानको लागि हिँडिसकेका छौँ। यहाँ चाहिँ मनिष छन् अगाडि, हेर्नुहोस् गाडी हेर्नु, बाढी आएर खोलो आएर यस्तो बवाल खोलो आइरहेको छ, बाढी आएको छ। त्यही हो गाइजहरू, अहिले चाहिँ हामी मिलन चोक आइसकेका छौँ। ट्याक्क पारामा मिलन चोकदेखि जाँदैछौँ गाइजहरू। त्यही हो,
आज तपाईँहरूलाई हामीले गोलपार्क जाने बाटो देखाउनेवाला हौँ।
गोलपार्क जाने बाटो चाहिँ यो मिलन चोकबाट अगाडि सिधा गएपछि हुन्छ।
म चाहिँ यहाँ चाहिँ ग्ल्याक्सी फुटवेयर र फेसन फ्रेन्जी छ। फ्रेन्जीमा चाहिँ मोडलिङको क्लासेसहरू, यहाँ चाहिँ मोडलिङको एउटा चाहिँ कन्टेक्स्ट हुँदैछ। कोही मोडलिङ गर्न चाहनुहुन्छ भने फेसन फ्रेन्जीमा आउनु होला। फेसन फ्रेन्जीको हाम्रो को दाइ र सागर दाइ हो क्या, सागर दाइले चाहिँ अस्ति मलाई पनि भन्नुहुन्थ्यो। यही भिडियोबाट हामीले प्रमोसन गरिदिउँ है त फेसन फ्रेन्जीको।
मोडलिङ
सागर हो कि होइन नाम थाहा छैन मलाई त फेरि, तर हुन चाहिँ अहिले म दाइलाई चिनेको नाम बिर्सेँ। हामी चाहिँ अहिले चाहिँ पाल्पा बसपार्क राउन्ड टेबलमा आएको छौँ। यहाँ चाहिँ राजन छन्, यहाँ चाहिँ हामीले पानी खान थालिरहेका छौँ।
यस, मैले पानी खाँदैछु।
यहाँ चाहिँ हाम्रो एकजना साथीलाई भेट्न आएको, साथी अझै आएनन्।
क्या
अनि यो चाहिँ हाम्रो फेभरेट प्लेस चाहिँ हाम्रो रामचन्द दाई, हरि दाईहरूको चाहिँ एकदमै फेभरेट प्लेस।
फेभरेट प्लेस, अनि हाम्रो पनि फेभरेट भइसकेको छ,
हामी दोस्रोचोटि आयौँ तर पनि फेभरेट भन्न मिल्यो,
मिलिहाल्यो।
मिलिहाल्यो। अरू केही भन राजनलाई, आजको दिनको लागि केही भन त ल है।
आजको दिनको सुरुवातसँगै मैले पानी सेवन गरिरहेको छु।
देख्न सक्नुहुन्छ गाइजहरू, त्यहाँ चाहिँ नगरपालिकाले चाहिँ अनियन्त्रित बजार व्यवस्थापनको लागि चाहिँ त्यहाँ ठेलाहरू उठाउने पनि काम गरिरहनु भएको छ। यहाँ चाहिँ यो बसको डिक्कीमा चाहिँ एउटा दाइले लिएर आएर सामान लुकाउनु भएको छ, त्यहाँदेखि लुकाएर लिएर आएर उहाँ चाहिँ नगर प्रहरीहरू छन्। यस्तो छ यहाँको माहौल चाहिँ बुटवलको।
अहिले चाहिँ म यहाँ छु अनि यहाँ सन्तोष आइसकेका छन्। के छ सन्तोष?
एकदम बढिया।
अनि मनिष यहाँ छन्। के छ मनिष?
तिमी कहाँ छौ?
म त यही छु, म त यता छु।
तिमी कहाँ छौ? हेर्नु गाइजहरू, भर्खरसम्म यिनलाई चाहिँ हामीले भ्लगमा क्यामेरा कसलाई कतिखेर कसरी पोइन्ट गर्ने भनेर सिकाएको छौँ। यिनले बिहानसम्म भ्लग बनाउँदाखेरि चाहिँ सन्तोष आए, म यहाँ छु, राजन यहाँ छन्, म यहाँ भ्लग बनाउँछु गर्दै अहिले अलिअलि सुध्राएन, अहिले सुधार्छन् कि नै हेर्दै जानु।
अब बिगाऱ्यो भने लात्ताले हान्ने हो।
बिगाऱ्यो भने रिपोर्ट हानिदिने यिनको च्यानलमा।
डिसलाइक गरिदिने क्या?
बिहान भिडियो राखेको थिएँ, के अरे उतिखेर 15 मिनट आएको भनेर भिडियो आएको थियो।
रिपोर्ट हानिदिएर अनसब्सक्राइब हानिदिएर।
भिडियो हेरेको सुरुको 2 मिनट भिडियो हेर्दै रिस उठेर फोन गरेर गाली गरेको।
So sad. Oh my god.
फेरि चमुगिरी गर्न थाल्यो, फेरि चाहिँ
चमुगिरी।
चमुगिरी गर्न।
अबबाट भन।
अब त शनिबार नि क्लास छ यार।
हो मनिष उता खान। त्यही हो गाइज, अहिले चाहिँ यस्तो बवाल मौसम छ, हावा पनि हल्का लागिरहेको छ। यो बिहानसम्म यस्तो घाम चर्किरहेको थियो कि लास्ट टाउको दुखिरहेको थियो। त्यही भएर मैले चस्मा लगाएर आएको थिएँ। कस्तो देखिएछु यसो कमेन्ट गर्न नबिर्सिनु होला। हेर्नु न बादल हेर्नुहोस् न एकचोटि, वाउ, यो मौसम चाहिँ एकदम बढिया हो के। हेर्नुहोस् गाइजहरू, अहिले चाहिँ बादलको मौसम यस्तो दामी देखिन्छ। हेर्नु मौसमै पुरा खुलेको छ, पानी पर्ला चाहिँ भएछ, तर पानी चाहिँ पर्छ कि नै कुन्नि के गर्छ। यस्तो दामी छ हेर्नु न, यस्तो बवाल मौसममा चाहिँ सिनेमेटिक सर्ट लिनुपर्छ कि। अहिले चाहिँ गाइज म वान चिकन फोर आइटममा आएको छु, साइकल लिएर आएको छु। हेर्नुहोस् यतापट्टि हाम्रो शान्ति चोक भयो, यतापट्टि सुन्दर पेट्रोल पम्पतिर जाने बाटो, मगरघाटतिर जाने बाटो भयो। म चाहिँ अहिले यहाँ छु। अहिले चाहिँ म ट्याक्क मिट ल्याबको अगाडि छु। ऊ त्यहाँ चाहिँ सन्तोष बसेछन्, ऊ त्यो कसरी हेरिरहेछन्। अनि यता चाहिँ मनिष छन् हो, यहाँ मासु दिन थालेछन् तिनले। सन्तोषले यहाँ कसलाई हेरेको कुन्नि, सायद मलाई चाहिँ पर्ख्यो होला। त्यही हो गाइजहरू, म चाहिँ यहाँ छु, साइकल यहाँ छ ट्याक्क। हामी अहिले ट्याक्क मिट ल्याबको अगाडि आयौँ, तर मौसम यस्तो दामी देखियो हेर्नुहोस् है, बवाल देखियो के। वाउ।
यिनीहरू दुईटा कुकुर बिरालाहरू चाहिँ लड्दै लड्दै उहाँ पुगेछन्, ती लडेछन् उहाँ दुईटाहरू त्यो फेरि भागेन, काम छैन। एउटा फोटोको लागि उहाँ उहाँ भागिरहन् केटाहरू त्यत्तिकै फेरि।
अहिले चाहिँ म घर आइसकेँ। आज के के भयो देख्नुभयो। आज खासै भिडियो नि बनाउन पाएन। ट्याक्क कति भएछ, 8 मिनटको छोटो मिठो ट्याक्क भएछ। अनि लास्टमा चाहिँ सन्तोषको र मेरो यसो लडाइँ भएको थियो। त्यो चाहिँ हाम्रो एउटा फोटो खिचेको थियौँ, अनि त्यो फोटो चाहिँ डिलिट गर्न खोजेका थिएँ, मैले डिलिट गर्न दिएको थिएन। त्यसैको बारेमा हामीले यसो छलफल गर्दाखेरि यसो फोन खोसाखोस भइसकेको थियो। त्यही हो गाइज, आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thank you for watching, bye, good night.